हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढाउँ है, थोरै पढाउँ हेर। जस्तै यो भिडियोमा हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सको लेक्चर 9 गर्न गइरहेको छौँ र योभन्दा अगाडि मैले लेक्चर 8 सम्म गरिसकेको छु र त्यो सबै भिडियोजको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा मैले राखिदिएको छु र। And this lecture is extremely sensitive lecture र कि हामीले योभन्दा अगाडि लेक्चर 8 मा सर्ट क्वेसन्स गरेका थियौँ, ठिक छ। र लेक्चर 7 मा हामीले के गर्यौँ भन्दा त प्रपर्टिजहरू हेरेका थियौँ र ध्यान दिऊ। अब आज हामी यहाँ अलिअलि बिस्तारै बिस्तारै अब टफ टफ क्वेसनमा आउँदैछौँ र म सबै स्टुडेन्टलाई केही स्ट्रङली रिक्वेस्ट अथवा रिकमेन्ड गर्छु भने लेक्चर 7 नहेरिकन पहिला ध्यान दिने। त्यहाँ हामीले प्रपर्टीको बारेमा कुरा गरेका थियौँ, हाम्रो 6 वटा प्रपर्टिज हेर, त्यो नहेरिकन डिरेक्टली यहाँ आइरहेको छ भने फेरि केही पनि बुझिन्न, ठिक छ है। त्यही भएर हामीले यसमा कोर्सको प्याटर्न अथवा हायरार्की फलो गरौँ हेर, ठिक छ है। अब आज हामी यहाँ लगभग हेर्दै ल 4वटा अनि एक 5वटा हेर, हामी आज 5वटा क्वेसन गर्न गइरहेको छौँ हेर, ठिक छ। अब मजाले तिमी देखिहाल्छौ र यहाँ भन्छ उसले विदाउट एक्सपान्डिङ, यहाँ 3टा छ, ठिक छ। अनि त्यसपछि आउँछ सो that भन्छ, मतलब प्रुभ गर्न भन्न खोज्या हो। र यहाँ तिम्रो विदाउट एक्सपान्सन भनेको छैन र, ध्यान दिने है। यहाँ क्वेसन हेर्ने हेर, उसले यहाँ भनेको छैन कि विदाउट एक्सपान्सन हेर, त्यो भएर तिमी सहिलो तरिकाले एक्सपान्सन गरे हुन्छ र, ठिक छ है। र यहाँ जानुभन्दा अगाडि म सुरुमा यो गराउँछु फर्स्टमा आएर, यो मेरो फेभरेट क्वेसन हो र, ध्यान दिउ है। म्याट्रिक्समा मैले सल्भ गरे यो फर्स्ट क्वेसन थियो र, ध्यान दिउ, थोरै कहानी सुनिहाल फर्स्टमा, यहाँ ध्यान दिउ र। 2069 मा बीएसमा म थिएँ क्लास 11 मा आएर, ठिक छ है। अनि त्यो टाइममा हामीलाई सरले म्याट्रिक्सको जुन डिटर्मिनेन्ट छ यसको 6वटा प्रपर्टी सर भनिदिनु भएको थियो र, ठिक छ है। अनि म होस्टेलमा बस्ने हो र त्यो बेला म 11-12 होस्टेल बस्न पढायो हो है। अनि म गएँ होस्टेलमा आएर, ठिक छ। अब हामीले चट्ट थियोरिटिकल्ली के पढ्यौँ भन्दा त प्रपर्टिज मात्रै पढेर गएको थियौँ। अब त्यहाँ केटाहरूमा त च्यालेन्ज हुन्छ आएर म्याथमा फिजिक्समा आएर। अनि मलाई एउटा साथीले यो क्वेसन ल्याएर दियो र, ठिक छ है। लगभग तिम्रो यही 6 बजीतिर कुरा हो, बेलुका साँझमा, ठिक छ। यो क्वेसन ल्याएर उसले मलाई दियो र उसले मलाई के च्यालेन्ज गर्यो भने जस्ट मैले प्रपर्टिज थियोरिटिकली मात्रै क्लासमा पढेर आएको थिएँ र कति त मलाई राम्ररी याद पनि थिएन होला, तर म क्लासमा धेरै मतलब एकदम फोकस गरेर बस्थेँ, त्यो भएर लगभग क्लासमा पढाएको कुरो मलाई झन्डै झन्डै याद त हुन्थ्यो र मजाले है। म राम्ररी बुझाएको थिएँ छवटा प्रपर्टिज र उसले मलाई के च्यालेन्ज गर्यो भने बुक नपल्टाइकन कुनै पनि वर्कआउट इक्जाम्पल सिम्पल पनि नहेरिकन, मतलब जुन हाम्रो छवटा प्रपर्टी छ यसलाई लगाएको कुनै पनि स्याम्पल नहेरिकनै फर्स्टमै यो मिलाएर देखाऊ। र उसले मलाई टाइम दिएको थियो आधी घन्टा आएर है, यो मिलाएर देखाऊ अनि चक्लेट दिन्छु भनेको थियो। चक्लेट त भन्न सायद उसले केही त्यहाँ भन्यो र म ल यसको बाजी राखौँ भने यस्तो कुरा भएको थियो र हाम्रो, ठिक छ है। सायद चक्लेटै थियो जस्तो लागेर मलाई, र मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, बिर्सेँ हेर, तर यहाँ तिम्रो हाम्रो अलिकति चर्का चर्की भयो र, ठिक छ है। अनि मैले झन् भनिएर कि यो हिसाब नगरिकन म खानै खानु भन्नु भनेर मैले है। र म सोच्न थालेँ र मलाई त्यहाँ के प्रब्लम आयो भने मैले एउटा पनि प्रपर्टी एप्लाई गरेर देखाएको थिएन र, मतलब सामान्य एक दुईवटा त देखाएको थियो, तर ठुल्ठुलो खालको जुन हुन्छ हामीले लेक्चर 8 मा हेरेका थियौँ जुन सानो सानो खालको क्वेसन, त्यो एटलिस्ट हेरे भए यो क्वेसन एकैछिनमा मिल्थ्यो र, तर त्यस्तो मैले केही गरेको थिएन र। मैले सिम्पल प्रपर्टिज मात्रै पढेर आएको थियो क्लासमा त र, डिरेक्ट त्यही दिनको बेलुका त हो, उसले यो गर्न दियो र मलाई, मैले सोचेँ है आधी घन्टा मैले मिलाइनँ र, यहाँ बेइज्जत गर्नु थालिसक्यो, म पसिनै पसिना भइसक्यो, मिल्दै मिल्दैन र है। मेरो खाना छुट्यो र, हाम्रो 2 लट 3 लटमा खाना खानुपर्ने हुन्थ्यो र त्यहाँ तिम्रो होस्टेलमा त जति बेला भन्यो त्यति बेला खाना पाइँदैन त्यहाँ होइन, रुटिन वाइज जानुपर्छ। मेरो खाना छुट्यो, ठिक छ है, म अझै पनि छुटिरहेको छैन र। अब अझै झन्डै एक्स्ट्रा 1-1.5 घन्टा टाइम लगाएर मैले यो लगभग मिलाएँ र दिमागमा क्लिकै भएको थिएन र, कसरी एप्लाई गर्ने र। र मैले लगभग बुझिसकेको थिएँ र कि यसमा प्रपर्टी 6 लाग्छ र, किनभने माथिको इजी इजी त मिलिरहेको छैन र, प्रपर्टी 6 लाग्छ। अनि यो प्रपर्टी जुन 6 वाला हाम्रो एडिसन गर्नेवाला सबट्र्याक्सन गर्नेवाला त्यो लाग्छ जस्तो लागेको थियो र मलाई, मैले राम्ररी लाउनै सकिनँ र, जबकि यो क्वेसन धेरै सजिलो छ र, धेरै सजिलो र। तर त्यो टाइममा तिम्रो के भयो भन्थ्यो त ल, यसले हामीलाई बाबुले देखायो र है। यो जावा क्वेसनमा मैले आफ्नो धेरै टाइम लगाएको छु र। अब यस्तो हामीले मूर्खता कहिले गर्नुहुन्न र, ध्यान दिने, जेको पनि आफ्नो प्रोसेस हुन्छ। जस्तै एग लार्भा प्युपा एडल्ट भने जस्तै हेर, जस्तै पुतली जुन छ त्यो क्याटरपिलर जुन अन्डाबाट लार्भा निक्लिने बित्तिकै त्यो बेला उड्न खोज्यो भने के हुन्छ, सक्दैन र, आफूले स्टेप बाई स्टेप जानुपर्छ। तर त्यो टाइममा तिम्रो यङ थियो र मान्छे एकदमै होइन, 17 वर्ष जान्छन्, 16-17 वर्षको जवानी हेर त्यहाँ होइन, जोसेर आएर केही पनि स्याम्पल नहेरिकन हानिदिन्छु भनेर लागेको हेर, गयो पुरै मेरो त्यो दिनको खानै गयो मेरो है। तर त्यो टाइममा के अझै प्राउड फिल भएको थियो र, लास्टमा मिलाएरै छोडियो र होइन। अब जब मैले अर्को दिनमा गएँ, अर्को दिन कलेज गएँ, अब सरले हामीले स्याम्पलहरू गराउनु भयो सानो सानो क्वेसनको, अनि मलाई थुक्क भन्ने भयो र कि त्यो लेक्चर एक दिन बस्दै भए अब तिम्रो यो क्वेसन लगभग 5-6 मिनट 10-15 मिनटमा मिल्थ्यो होला र, ध्यान दियो र। त्यो यो म तिमीलाई किन भनिरहेको छु भने बेसिक स्ट्रङ नगरिकन डाइरेक्ट ठुलो ठुलो क्वेसनमा जम्प हान्नु भनेको तिम्रो टाइमको सत्यानाश मात्रै हुन्छ। र मैले यो गरेँ हेर, त्यो पनि सुरुमै गरेँ हेर मैले यो त है। अब त्यसपछि मैले यस्तो गरेर छाडिदिएँ, यस्तो भ्यालुएबल टाइमलाई जे पनि त्यहाँ वेस्ट गर्नुहुन्न हेर, ध्यान दिएर सुन यो कहानी हेर, बुझ्यो है। त्यो भएर मेरो फेभरेट क्वेसन मैले लाइफ लङ बिर्सिनँ हेर, यसले गर्दा मेरो खाना गएको थियो हेर है। ल ध्यान दिएर हेर, त्यो म यहाँ मजाले गराइहाल्छु, अब चिन्ता नगर्ने। तर आज म फर्स्टमै यो गरिदिइहाल्छु है। म खासमा लेक्चर 8मै गरिदिएँ, तर फेरि बोरिङ हुन्छ मलाई जे हो तिमीहरूलाई फेरि त्यही हुन्छ र, त्यही भएर आज गर्नुपर्ने छ यसलाई है त। अब ध्यान दिएर यहाँ यसले यस्तो भन्छ र, विदाउट एक्सपान्डिङ प्रुभ that यो डिटर्मिनेन्ट र यो डिटर्मिनेन्ट सेम हो। अब मलाई सुरुमै एउटा क्वेसनले स्ट्राइक गराइ गराइ गर्यो र के यसलाई छुटाउने के गरी, यहाँ त जोडेको छ जम्मै। अब यहाँ तिमीलाई सिङ्गल सिङ्गल चाहिएको छ र, ध्यान दियो हेर, यो त वाक्क लाग्दो देखिरहेछ र, अलिअलि बुझिरहेछ है यसमा। यो त तिम्रो के देख्यो भन, झ्याउ लाग्दो झ्याउ लाग्दो देख्यो र, ठिक छ है। अब ध्यान दिएर यहाँ सुन्ने, ध्यान दिएर सुन है, हामीले यहाँ रिप्रोडक्सन प्रपर्टीहरू पनि लाउन सक्छौँ र। के भन्छ त तिमीले अब यहाँ रिप्रोडक्सन प्रपर्टीहरू पनि लाउन त नसक्ने होइन, तर त्यो एकदमै नै झन्झटिलो हुन्छ अरे यहाँ त है। रिप्रोडक्सन लाएर मैले तानतुन पारेर त्यसरी मिलाएँ हेर, तर योभन्दा टेक्निक अर्को बेटरवाला छ र, ठिक छ है। तिमीले यसलाई रिप्रोडक्सन लाउन सक्छौ भने बुझेनौ जस्तै यहाँ आएर सिएबीलाई एक ठाउँमा राखेर एबिसीलाई अर्को ठाउँमा राखेर दुईटा म्याट्रिक्स बनाउने हेर, त्यो भयो र। अनि फेरि तिमीले यसमा रिप्रोडक्सन लाउनु हेर, अनि फेरि तिमीले यसमा रिप्रोडक्सन लाउनु हेर, धेरै खालको बन्छ है। अब काटकुट कम्पनीहरू गर्न सकिन्छ, लास्टमा तिम्रो यो त निस्किन्छ हेर, सजिलो गरी त्यसरी पनि निकाल्न सकिन्छ हेर, बुझिन्छ है। अब त्यो बेला यसैलाई भएको भए देखियो र है, त्यो पनि छ। अनि अर्को मैले लास्टमा दोस्रो तरिका कसरी मिलायो भने ध्यान दिउ त, घटाउनु गर्ने काम गरेर तुरुन्तै मिल्यो अरे यो, ठिक छ है। मतलब रिप्रोडक्सन नलाइकन फटाफट पनि गर्न सकिन्छ होला, ठिक छ है। अब म यहाँ के गर्छु भने नर्मली प्रपर्टी 6 लाएर गरिदिउँला, म यहाँ रिप्रोडक्सन वाला प्रपर्टी नलाइकन गर्छु है। अब जसले यहाँ फर्स्ट टाइम सुनिरहेको छु म भन्दैछु र कि रिप्रोडक्सन प्रपर्टी भनेको के हो, ठिक छ, एडिसन आफ्टर मल्टिप्लिकेसन प्रपर्टी भनेको के हो, यो तिमीले लेक्चर 7 मा हेर्ने। म यो प्रपर्टीको कोड वर्ड भन्दैछु, ध्यान दे, म यहाँ कोड फ्रेज भनिरहेको छु र, त्यो भएर लेक्चर 7 नहेरिकन यहाँ आउने मिस्टेक नगर्नु होला, ठिक छ है। अब ध्यान दिएर यहाँ ध्यान दिएर सुन, फर्स्टमा लेखौँ हामी लेफ्ट ह्यान्ड साइड देब्रे हात हेर के छ भन्दा यहाँ यस्तो छ अरे कि ए प्लस बी छ, अनि के छ भन्दै बी प्लस सी छ, सी प्लस ए छ, अनि के छ भने बी प्लस सी छ, सी प्लस ए छ, अनि के छ भने ए प्लस बी छ र। त्यसपछि के छ भने यहाँ सी प्लस ए छ, ए प्लस बी छ, अनि के छ भने तल बी प्लस सी छ। यहाँसम्म ठिक छ है। ध्यान दिएर सुन, एकदम ध्यान दिएर सुन्ने हेर, जस्तै यहाँ हेर त ल, मैले यो कोलमलाई यो कोलममा जोड्न पाउँछु, पाउँछु पाउँदैन भन, पाउँछ र प्रपर्टी 6 हेर, ठिक छ है। अब ध्यान दिउ त ल, म यो कोलमलाई यो कोलममा घटाउन पनि त पाउँछु र, बुझिन्छ अलिअलि लगभग बुझिन्छ र प्रपर्टी 6। अब म यसलाई यसमा घटाएर यसलाई पनि यसमा घटाउन पाउँछु, मतलब के बुझ्यौ भन कि दुईटा कोलमलाई एकैचोटि पनि घटाउन पाइन्छ र। कसरी कसरी भन्ला हो र, यसरी ध्यान दिएर सुन र, यो कोलम फर्स्टमा यसमा घटाऊ एक स्टेप र, अनि फेरि अर्कोचोटि यो यसमा घटाऊ र दुई स्टेप, त्यो दुई स्टेपको काम तिमी एकैचोटि पनि गर्न सक्छौ र भने अलिअलि बुझ्यौ बुझेन? यहाँ हेर, ध्यान दिएर यहाँ हेर ल, नबुझे अब यहाँ हेर, यहाँ हेर के छ र ल, यहाँ ल 3 3 ल के भन्नु 4 छ ल, ध्यान दिएर हेर्नु यहाँ सुन, अब 1 1 2 छ ल, अब यहाँ छ र अझै के भन्नु म यहाँ अब ल 4 3 2 छ ल हेर, मैले यस्तो भन्न खोज्दा ध्यान दिएर यहाँ हेर्ने, तिमीले यो यसा घटाउन पाउँछ पाउँछ र, ठिक छ। अब त्यो गर्दा के हुन्छ भने यस्तो हुन्छ अरे 2 2 2 रहेछ र, घटाउ मजाले, ठिक छ, बुझिन्छ र। अब के बाँकी हुन्छ भने 1 1 2 र 4 3 2 बाँकी हुन्छ र, बुझिन्छ है, बुझिन्छ र। मैले के गरेँ भन्दै तँलाई यस्तो गरेँ है कि यो ल यसमा घटाएको र, ठिक छ है। अब म के गर्छु भने तँलाई यो आयो र, अब म के गर्छु यो यसमा घटाउँछु र, त्यो नि पाइन्छ र मैले। अब त्यो गर्दा के आउला यहाँ ध्यान दिउ तँलाई के हुन्छ, यो आउँछ -2, यो गर्दा के आउँछ -1, यो गर्दा के आउँछ 0, 1 1 2 र के आउँछ अब 4 3 2 आउने भयो, बुझिन्छ है। यो गर्न मिल्यो र मैले के गरेँ भने त ल सुरुमा C2 लाई C1 मा घटाएँ, अनि के गरेँ भने C3 लाई C1 मा घटाएँ हेर, बुझिन्छ है। अब तिमीले यो अब्टेन गर्यौ। अब यसलाई हामीले एकैचोटि पनि गर्न सक्छौँ र, दुई स्टेपमा यहाँ गर्यो एकचोटि गर्न सकिन्छ। ध्यान दिएर यहाँ सुन र, जस्तै यहाँ हेर यस्तो गरौँ हेर है, ध्यान दिएर सुन, जस्तै 3 मा 1 घटाऊ के आउँछ 2 हेर, 2 आउँछ, अनि फेरि यो 4 घटाऊ के हुन्छ त ल, के हुन्छ भन्दा -2 हेर, -2 हेर। अब ध्यान दियो यहाँ सुन, 3 मा 1 घटाउँदा के हुन्छ भने 2 हेर, र 2 मा 3 घटाउँदा के हुन्छ भने -1 हेर, ध्यान दिउ। अब 4 मा 2 घटाउँदा के होला 2 हेर, र 2 मा फेरि 2 घटाउँदा के होला 0 हेर, बुझिन्छ है। बाँकी के छ भने यहाँ 1 1 2 छ, अनि के छ भने 4 3 2 छ र। अब ब्राकेटमा तिमीले के लेख्छौ भने यस्तो गरेर तिमीले C1 लाई तिमीले के गर्यौ भने C1 minus C2 minus C3 गर्यौ र, यो तिमीले एकैचोटि यहाँ दुईटा कोलम घटाइदियो। र मैले यहाँ पनि त्यही गरेको थिएँ र, मैले यहाँ के गरेँ भने तल यस्तो गरेँ कि C1 minus C2 गरेँ, र यहाँ मैले के गरेँ भने C1 minus C3 गरेँ र।
यसरी दुईचोटि गर्नुभन्दा बरु तिमीले एकैचोटि पनि दुईटा कोलम पनि घटाउन सकिन्छ अथवा जोड्न पनि सकिन्छ। र यो प्रपर्टी ध्यान दिऊ है, यो हाम्रो प्रपर्टी 6 लाई नै हामीले अब एक्सपान्सनमा लगायो र त्यसको एक्सटेन्सन हो भन्न सकिन्छ। र त्यही कन्सेप्टलाई तिमी अब एक्सपान्ड गर भन्न खोज्या र बुझिन्छ यहाँसम्म? Very good. र म यहाँ पनि अब यस्तै गर्छु, ठिक छ? ध्यान दिऊ है, म सानो सानो कुरामा डिटेलमा एक्सप्लेन गरिरहेको हुन्छु किनभने पछि यस्तै कुराले गरेर झुकिन्छ र है। त्यही भएर अहिले तिम्रो लेक्चर लामो हो यस्तो भन्नु हुँदैन र यहाँ, किनभने त्यही गरेर बिस्तारै बुझिने हो र होइन। टाइम अलिकति जाओस् केही फरक पर्दैन र अहिले यो टाइम अलिकति इन्भेस्टमेन्ट हुन्छ र है त। बोरिङ नमानिकन सानो सानो कुरालाई ध्यान दिएर पढ्छु भने पछि तिमीलाई के हुन्छ भन ठुलो ठुलो कुरामा राम्रो ग्रिप आउँछ र, ठिक छ है। ध्यान दिएर हेर, अब ध्यान दिएर यहाँ सुन, म यहाँ यही गर्छु र ध्यान दिएर सुन यहाँ है, जस्तै यहाँ र म ए प्लस बीमा यो घटाउँछु र, ठिक छ है, अनि यो पनि घटाउँछु र। अब ल किन ध्यान दिएर यहाँ हेर त ल, मैले यसमा यो घटाउँदा के हुन्छ ध्यान दिएर यहाँ हेर, यसमा यो घटाउँदा के हुन्छ बीबी काटिन्छ र, अनि के आउँछ ए माइनस सी र, फेरि भएन र। तर यो पनि घटाउँछु भने के हुन्छ ध्यान दिउ त ल, ध्यान दिउ त ल। अब यहाँ ए माइनस सी आइसक्यो, यो काट्दा अब के हुन्छ, यो घटायो भने के हुन्छ भन ए काटिन्छ, सीमा के हुन्छ र, अर्थात् अब सी मात्रै आएन र। त्यही भनेर मैले अब ध्यान दिएर यहाँ हेर, नबुझे यहाँ हेर, यस्तै यहाँ हेर, म के गर्छु न ए प्लस बी हामीसँग छ, ठिक छ, माइनस के हो अब minus B plus C minus C plus A, यो गर्ने र, बुझिन्छ है, यो दुइटै घटाएको र, ठिक छ। अब यहाँ हेर के हुन्छ बी प्लस सी छ र, घटाउँदा के हुन्छ भने यो अब सी प्लस ए यहाँ छ, अझै घटाउँदा के हुन्छ भने ए प्लस बी र, बुझिन्छ? एक्सिलेन्ट र। यहाँ गएर हेर अब सी प्लस ए छ, ठिक छ, घटाउँदा के हुन्छ भने ए प्लस बी घट्यो, अझै के घट्छ भने बी प्लस सी घट्यो भनेर बुझिन्छ है, मजाले बुझिन्छ। अब बाँकी के छ भने यहाँ बी प्लस सी बाँकी छ, सी प्लस ए बाँकी छ, ए प्लस बी बाँकी छ। अर्को त्यहाँ के छ भने सी प्लस ए बाँकी छ, ए प्लस बी बाँकी छ, बी प्लस सी बाँकी छ, ठिक छ है, यो मजाले बुझिन्छ। अब यहाँ तिमीले लेख्न सक्छौ, मैले के हाल्नु त यहाँ ध्यान दिएर हेर्दो के गरी भन कोलुम 1 मा के भन्नु त ल, column 1 minus column 2 minus column 3 गरिएर मैले यो गरिएर बुझिन्छ है। भेरी गुड, एक्सिलेन्ट र यसरी घटाएको भएर है त। अब ध्यान दिएर यहाँ, ध्यान दिएर यहाँ यो बीबी यहाँ छप्काइदियो छप्काइदियो है। अब यहाँ ए र ए पनि छप्काइदियो छप्काइदियो, तर यहाँ सी र सी त फेरि काटकुट कम्पनीमा जाँदैन र। अब लास्टमा यहाँ तिम्रो के आउँछ हेर्दै माइनस 2 सी आउँछ, नपत्याएर आफैले जोडेर गरेर यहाँ आइहाल्छ र। अब त्यसै गरी हाम्रो के काटिन्छ हेर्दा जस्तै यहाँ यो सीसी काट्यो, ठिक छ। अब यो बिउ पारिपट्टिको यो बीसँग काट्छ र, माइनस ब्राकेट खोल्न नबिर्स है त ल। अनि के हुन्छ minus A minus A minus 2 A, यहाँ लेख माइनस 2 ए, बुझिन्छ। अब तिमीले बुझ्यो होला के आउँछ अब माइनस 2 बी नै आउँछ र, बुझिन्छ है। ध्यान दिने है त, यो पनि घटाइहेर न है। अब बाँकी के छ भने हामीसँग यहाँ अब बी प्लस सी बाँकी छ, अनि के छ भन सी प्लस ए बाँकी छ, अनि के छ भन ए प्लस बी बाँकी छ। उता के छ भने त ल सी प्लस ए बाँकी छ, अनि ए प्लस बी बाँकी छ, अनि के बाँकी छ बी प्लस सी बाँकी छ र, बुझिन्छ? एक्सिलेन्ट र। ध्यान दियो, अब ध्यान दियो है त ल, कन्स्ट्यान्ट मल्टिप्लिकेसन प्रपर्टी हेर, यहाँ minus 2 minus 2 minus 2 छ र, मैले माइनस 2 कमन ताने पनि भयो अथवा यहाँबाट 2 मात्रै कमन ताने पनि भयो। ल म तान्दिउला 2 कमन, म यहाँ तान्छु 2 कमन। अब भित्र के होला ध्यान दिउ त ल, म यहाँ गर्छु त्यसलाई फेरि नट लाग्यो मेरो, म यहाँ तान्छु 2 कमन, यहाँ 2 कमन तान्छु है, ठिक छ है। अब भित्र के होला माइनस सी, त्यसपछि के छ भने माइनस ए माइनस बी छ अरे। यहाँ अब के आउँछ B plus C, C plus A, A plus B, यहाँ के छ C plus A, A plus B र बी प्लस सी र, बुझिन्छ के अरे? अब यो म 2 मात्रै कमन ताने है, तर 2 मैले कमन ताने, माइनस 2 कमन ताने केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन। यहाँ एडिसन र सबट्र्याक्सनको फरक पर्ने हो, एन्सर त्यही आउँछ लास्टमा आएर, बुझिन्छ? यो आयो र अब मसँग सिएबी त आयो र, सिएबी यसको लास्टमा यहाँ छ र मसँग बाहिर 2 पनि आयो, 2 पनि यहाँ छ र। अब फेरि समस्या आइरहेछ र कि यो दुईटालाई के हेर्ने, अब यहाँ फेरि पनि सममा छ र। कमन सेन्स हो, तिमीले जे सोच्यौ म पनि त्यही सोचिरहेको छु, ठ्याक्कै यहाँ ध्यान दिउ त ल, भेरी गुड, तिमीले सोच्यौ म थाहा पाएँ, हेर त्यहाँ ध्यान दिउ, यो ल र यसमा जोड न, सिसी चट, ए चट, बिबी चट, अब बिसिए मात्रै बाँकी हुन्छ र। अलिअलि बुझ्यो अब। अब यसलाई तिमीले अर्को लटमा के आउन सक्छौ भन, यसमा जोडे पनि त हुन्छ र, त्योलाई के हुन्छ सिसी चट, ए चट, बिबी चट हेर, बुझ्यो अलिअलि? अब बुझ्यो होला हेर, ठिक छ है। म प्रपर्टी 6 ट्वाइस लाउँछु हेर। अब म के गर्छु त ल, म C2 लाई के गर्छु C1 plus C2 गर्छु, अनि के गर्छु भन C3 लाई के गर्छु C1 plus C3 गर्छु हेर, बुझिन्छ है? अलिअलि लगभग बुझ्नुपर्ने हो र। अब त्यो गर्दा के आउँछ ध्यान दिएर यहाँ हेर, बाहिर 2 जस्ता तस्तै, ठिक छ है। अब के हुन्छ भने यहाँ हाम्रो के छ माइनस सी माइनस ए र माइनस बी र, बुझिन्छ? एक्सिलेन्ट र। अब मैले यो यसमा जोड्दा के हुन्छ सिसी काट्यो, ए काट्यो, बिबी काट्यो, के बाँकी बिसिए मात्रै बाँकी, के बाँकी भने बिसी र ए बाँकी, ठिक छ। अब यही कुरा म यहाँ जोड्दा के आउँछ भने सिसी काट्यो, ए काट्यो, बिबी काट्यो, के बाँकी भन एबिसी बाँकी, के बाँकी भन्नु त ल एबिसी बाँकी। र मैले गरे के भन, मैले कोलम 2 मा कोलम 1 जोडे। यहाँ लेखाएर मैले के गरेँ ध्यान दिएर यहाँ लेख्नु जस्तो यहाँ लेख्नु आएर कि कोलम 2 मा मैले के गरेँ भन त ल, कोलम 1 प्लस कोलम 2 गरेँ मैले यो गरेँ, ठिक छ है। यो 2 लेखाएँ यहाँ, यो 2 लेखाएँ भने फेरि ल कोलम 2 मा मैले के गरेँ भन्नु त ल, कोलम 1 प्लस कोलम 2 गरेँ। त्यसै गरी नै मैले के गरेको छु भन्दा ल, कोलम 3 मा पनि के गरेँ भन्दा ल, कोलम 1 प्लस कोलम 3 गरेँ। बुझ्यो अलिअलि? अब बुझ्यो होला। र मैले के गरेँ ध्यान दियो, अझ दोहोऱ्याउँछु म। र कोलम 2 मा के गरेँ भन, C2 plus C1 गरेँ र कोलम 3 मा मैले के गरेँ भन्थ्यो त ल, C3 plus C1 गरेँ। बुझिन्छ है? मैले त्यही त्यहाँ रिजन लेखाएको छु र बुझिन्छ अलिअलि? अझ यहाँ ध्यान दिएर मैले यहाँ के गरेँ भन्दा ल, C2 plus C1 गरेको यहाँ मैले, र यहाँ मैले के गरेँ भन, C3 plus C1 गरेँ आएर। बुझिन्छ? लगभग बुझिन्छ होला। बिस्तारै बिस्तारै एक एकचोटि गरेर पनि भयो, ठिक छ। दुई स्टेप आएर गर्न सक्छौ अथवा एकैचोटि पनि गर्न सक्छौ र बुझिन्छ है। हामी त्यहाँ पुग्यौँ र ठिक छ। यहाँसम्म आइसक्यो र अब लगभग त्योसँग मिल्छ र त्यो। अब म यहाँ माइनस पनि तानिदिउँ आएर भएर अब तान्न सक्छु र मैले अब किन ताने बुझ्यौ, किन म जोड्न पाउँछु र, ठिक छ है। यदि मैले माइनस यहीँ कम तान्दै के हुन्थ्यो, मैले यहाँ घटाउनु पर्थ्यो र अब केही फरक पर्दैन, जे पनि गर्न सकिन्छ र है। अब यहाँ यता जाउँ हेर है, म के गर्छु त मजाले त्यहाँ हेर कि माइनस 2 लेख्छु, मैले माइनस कमन ताने, ठिक छ। अब भित्र हाम्रो के हुन्छ त्यहाँ हेर्दा हो सिएबी छ होइन, बिसिए र के छ भन्दा त ल एबिसी छ र बुझिन्छ, मजाले बुझिन्छ। अब ध्यान दिनु त, हामीले पढाएको छ एक्सचेन्ज वाला प्रपर्टी हेर, याद आयो? हामीले एडजेसेन्ट कलम अथवा रो एक्सचेन्ज गर्दाखेरि साइन माइनस हुन्छ भनेको थियो, अथवा तिमीले साइन चेन्ज गर्नुपर्छ भनेर भनेको थियो र, याद छ है। र मैले त्यहाँ तिमीलाई प्रुफ पनि गर्दै थिएँ कि फर्स्ट र थर्ड पनि साट्न पाइन्छ, याद आयो है। ध्यान दियो है, ध्यान दियो र मैले फर्स्ट र थर्ड पनि साट्न पाइन्छ, हाम्रो साइनै चेन्ज हुन्छ भनेर सिकाएको थिएँ र त्यहाँ मैले दुई स्टेप तिन स्टेप लाएर गर्दै थिएँ र त्यहाँ, याद आयो है। एक्सिलेन्ट। र अब ध्यान दियो यहाँ हेर त ल, ध्यान दियो त ल, अब म यो र यो साट्न सक्छु र सक्दिनँ र? अफकोर्स सक्छु, म अझ दोहोऱ्याउँछु, ध्यान दिनुहोस् न है, यहाँ ध्यान दियो। हामीले यो प्रपर्टी पढ्दाखेरि एक्सचेन्ज वाला प्रपर्टी पढ्दाखेरि हामीले के भनेको थियौँ भन, एडजेसेन्टको लागि मात्रै मिल्छ भनेको थियो र, मतलब एडजेसेन्टको लागि चाहिँ स्टेटमेन्ट थियो र है। अनि मैले तिमीलाई त्यो युज गरेर देखाएको थिएँ र त्यहाँ कि हामीले 1 र 3 पनि साट्न सक्थ्यौँ, याद आयो है। अब म यहाँ के गर्छु भने 1 र 3 साट्छु र, ध्यान दियो है त ल। अब त्यो गर्दा के हुन्छ भने यहाँ यो हुन्छ प्लस 2 हुन्छ, कसरी भन साइन चेन्ज हुन्छ। अब यहाँ तिम्रो के आउँछ भने त ल एबिसी यहाँ आउँछ, अनि के छ भने यहाँ बिसिए जस्ता तस्तै छ, ठिक छ। अब यसले तिम्रो डिस्टर्ब गरिरहेको छ, एकैछिन ढुक, यसलाई हटाउँ अनि लास्टमा के हुन्छ भने सिएबी अब आउँछ र मैले यहाँ के गरेँ त ल यस्तो गरेँ अरे कि कोलम 1 र के गरेँ भने त ल कोलम 3 लाई मैले एक्सचेन्ज गरिदिएँ। त्यो गर्दा के हुन्छ भने एउटा माइनस बाहिर आउँछ अनि माइनस माइनस बिकम्स प्लस हेर। र मेरो विचारमा ठ्याक्कै त्यही प्रुभ गर्नु छ र हो कि एबिसी बिसी हेर सिएबी हेर, बुझिन्छ है। एक्ज्याक्टली यो गर्ने हो र, ठिक छ। यहाँसम्म मैले नमेटिकन एकैचोटि गर्न खोजेँ, त्यही भएर धेरै देखिया हो र यो, ठिक छ। ध्यान दिने यहाँ सुन, फर्स्ट चट्ट यो त एक स्टेप हो र, ठिक छ। अनि के गर्ने भन्दा यहाँ ध्यान दिएर हेर्दै हो, यसपछि यहाँ गएको छु अनि त्यहाँ गएको छु र, ठिक छ है। अनि यहाँ गएको छु अनि यहाँ गएको छु र, बुझिन्छ है। तिमीले होरिजेन्टली लेख्न पाउँदैनौ, तिमी जहिले पनि के गर्नुपर्छ भने भर्टिकल्ली नै तिमीले सल्भ गर्नुपर्छ र, बुझिन्छ है। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा माथि त्यो बोल्ड लेटर्समा पनि हेर्दै र मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्दै जान्छु फ्युचरमा, ठिक छ है। एकदम ठिक छ। म थोरै के गर्छु भने यहाँ सर सफाई अभियानमा जाउँला अनि हामी गरौँला 1 मजाले हेर, ठिक छ। अनि 2 पनि गरौँला झ्याप्प हेर, यहाँसम्म ठिक छ है। ध्यान देऊ र मेरो फेभरेट क्वेसन यो अरे, यो क्वेसनले गर्दा मेरो खाना गएको थियो 2069 मा, बुझिन्छ है, लगभग बुझिन्छ। र एकैछिन ढुका है, just a moment, just a moment. अब हामी जाउँ क्वेसन नम्बर 1 को एमा हेर। अब त्यसले के भन्छ ध्यान दिएर हेर्देऊ त ल, विदाउट एक्सपान्डिङ प्रुभ गर्नु भन्छ र। हेर त्यहाँ मजाले ए लेखिदिउँला र चट्ट यहाँ पनि लेखेर क्वेसन नम्बर 1 को हामी ए गर्दैछौँ, ठिक छ है। र सुरुमा हामी के गर्यौँ भने यहाँ देब्रे हात अथवा लेफ्ट ह्यान्ड साइड, ठिक छ है त ल। अब के के छ हेर्दा यहाँ 1 एक्स एक्स स्क्वायर, अनि के छ भने 1 वाई वाई स्क्वायर, अनि के छ भने 1 जेड जेड स्क्वायर। ध्यान दिएर हेर्ने। अब प्याटर्नमा ध्यान दिऊ यहाँ हेर, जस्तै यहाँ के छ फर्स्ट रोमा हेर एक्स मात्रै छ र यहाँ वाई मात्रै छ भेरिएबलमा, यहाँ चाहिँ जेड मात्रै हेर। तर तिमी जाऊ अब राइट ह्यान्ड साइडमा त्यहाँ हेर x Y Z Y Z X र जेड एक्स वाई हेर। मतलब के बुझ्यौ भन हामीलाई त जम्मै भेरिएबल चाहिन्न छ र एउटै रोमा आएर मैले रो हेरिरहेको छु है, ध्यान दिऊ र, ठिक छ है। अब याद गरौँ वो पलेर कि हामीले लेक्चर 8 मा गरेको थियो टेक्निक हेर कि के बाई के गरेर एउटा केलाई भित्र पठाउने वाला टेक्निक याद आयो, कन्स्ट्यान्ट मल्टिप्लिकेसन वाला टेक्निक, ठिक छ है। म दोहोऱ्याउँदैछु र लेक्चर 8 नहेरिकन डिरेक्ट 9 मा आयो फेरि दुर्गति हुन्छ, ठिक छ। अब राम्रो यहाँ हेर, यहाँ हेर्ने म माथि लेख्छु एक्स वाइ जेड, तल पनि लेख्छु एक्स वाइ जेड हेर, बुझिन्छ है। त्यो त्यही सारा 1 1 1, अनि के छ भने एक्स वाइ जेड, अनि के छ भने एक्स स्क्वायर वाइ स्क्वायर र जेड स्क्वायर हेर, ठिक छ है। ठ्याक्कै बुझ्छौ हेर, ध्यान दिने। अब ध्यान दिने यहाँ, ध्यान दिने यहाँ, म यसलाई पठाउन गइरहेको छु भित्र आएर, म यसले यसलाई मुन्डा गरेर पाउँछु हेर, ठिक छ है। कन्स्ट्यान्ट मल्टिप्लिकेसन प्रपर्टी हेर, याद आयो। यसले भित्र पठायो भने के गर्नुपर्छ भन, पुरै एउटा कोलम कि त पुरै एउटा रोलाई मल्टिप्लाई गर्नुपर्छ र म यहाँ सिँगै यो कोलमलाई मल्टिप्लाई गर्छु, कन्स्ट्यान्ट मल्टिप्लिकेसन प्रपर्टी, बुझिन्छ है। अनि यो दुईटा काटेपछि यही त आइहाल्छ र, मतलब ब्यालेन्स फर्ममै छौँ र हामी अहिलेसम्म, ठिक छ है। अब ध्यान दिएर यहाँ, ध्यान दिएर हेर, 1 बाई एक्स वाइ जेड बाहिर हेर, ठिक छ है। ध्यान दियो तर बाहिर हेर, बुझिन्छ है। अब भित्र हाल्दा के होला भने यो एक्स वाइ जेड हुन्छ, यो पनि के हुन्छ एक्स वाइ जेड हुन्छ, यो पनि एक्स वाइ जेड हुन्छ, बुझिन्छ। उता के छ अब एक्स वाइ जेड जस्ता तस्तै, अनि के भन एक्स स्क्वायर वाइ स्क्वायर र जेड स्क्वायर पनि जस्ता तस्तै हेर, बुझिन्छ है। एक्सलेन्ट हेर। अब ध्यान दिएर यहाँ हेर, ध्यान देऊ हेर, जस्तो ध्यान देऊ त ल, मैले के गरेँ भने कलममा मल्टिप्लाई गरेँ, ठिक छ। अब म यहाँ हाम्रो एन्सर त त्यो छैन र, हामीसित त 1 पनि छ र, हाम्रो एन्सर हेर्न जस्तो यहाँ हेर न, हाम्रो राइट ह्यान्ड साइडमा त 1 पनि छ र, मतलब यहाँ फेरि मैले कमन पनि तान्नु पर्ने भयो। अब ध्यान दिएर यहाँ हेर, मैले यसमा यो, यसमा यो र एउटा वाला एक्स मैले कमन तान्न सक्छु र, म अब रोबाट कमन तान्न गइरहेको छु र, कसबाट भन रोबाट, रो 1बाट कमन आउँछ एक्स हेर, ठिक छ। रो 2बाट कमन आउँछ के भन वाइ आउँछ, यहाँबाट कमन तान्ने एक्सलाई, यहाँबाट कमन तान्ने वाइलाई हेर, बुझिन्छ। अब यहाँबाट पनि कमन आउँछ, यहाँ वाइ आएको बुझ्यो होइन, वाइ आउँछ र, यहाँबाट कमन जेड आइरहेको छ र, भनेपछि रो 3बाट कमन के तान्छु भने म अब जेडलाई कमन तान्छु, ठिक छ है। लगभग बुझ्छ र, ध्यान दिएर सुन। जस्तो यहाँ हेर, म रो 1बाट के गर्छु एक्स कमन तान्छु, माथि लेख्छु एक्स हेर, कहाँबाट आएको रे यो फर्स्ट रोबाट। अब सेकेन्ड रोबाट के आउँछ वाइ आउँछ, थर्ड रोबाट के आउँछ जेड आउँछ। अब हाम्रो यो एक्स वाइ जेड त तलकै थियो रहेको है। अब ध्यान देऊ त ल, यहाँबाट एक्स हटाउँदा के बाँकी हुन्छ, एक्स हटाओ यसबाट के बाँकी छ भने वाइ जेड छ, यहाँ त वानै हुन्छ र उता के छ अब एक्स मात्रै बाँकी। मैले के गरेँ अरे फर्स्ट रोबाट एक्स कमन तानेर चमन तानेको है। अब यहाँबाट के हुन्छ भने वाइ गयो के बाँकी, एक्स जेड बाँकी, यहाँ 1 बाँकी, यहाँ वाइ बाँकी। अब के भने यहाँ एक्स वाइ बाँकी, यहाँ 1 बाँकी, यहाँ के बाँकी जेड बाँकी हेर, बुझ्यो अलिअलि लगभग बुझ्नु पर्ने हो र, ठिक छ। म यहाँ लेखिदिउँला हेर है कि टेकिङ के भन्थ्यो त ल, यस्तो हेर कि एक्स कमन, यस्तो एक्स वाइ जेड है त, एउटा एउटा गरेर लेख्दा लामो हुन्छ अरे यो, एक्स वाइ जेड लेख्छु ल, एक्स why and Z, ठिक छ। कमन फ्रम के भन्थ्यो त ल R1 R2 and R3 respectively हेर, मैले चाहिँ कमन तान्ने काम गरेँ रोबाट आएर, ठिक छ है। मैले मल्टिप्लाई के गरेको थिएँ भने कलममा गरेको थिएँ र मैले कमन केबाट तानेँ रोबाट तानेर। अब ध्यान दिएर हेर, लगभग त्यो मिल्न खोजिरहेको छ हामीसँग यस्तै छ र। अब यताउति साटै हुन्छ, तर सुरुमा के गर्ने हत्या हिंसा गरौँ हेर, यहाँ हत्या हिंसा काटकुट कम्पनी है। अब हाम्रो के छ भने ध्यान दिएर त्यहाँ के छ भने त ल यो छ अरे, म यहाँ साट्छु। अब के गर्छु भने म यसलाई यहाँ लिएर आउँला आएर, मतलब म यहाँ कोलम 2 र कोलम 1 साट्छु। अब त्यो गर्दा के हुन्छ फर्स्ट आउँछ माइनस, ठिक छ है। अनि गर्दा के आउँछ भने त ल 1 1 1 यहाँ आयो, उता के छ भने अब वाइ जेड, अनि के छ त एक्स जेड र एक्स why छ र, अनि यहाँ हाम्रो के छ भने त यस्तो छ अरे है कि एक्स वाइ जेड र, बुझिन्छ। यहाँ हामीसँग यस्तो छ, ठिक छ। म यहाँ के हामीले यस्तो गरेँ अरे कि कोलम 1 र के गरौँ भने कोलम 2 लाई मैले एक्सचेन्ज गरेँ, साइन चेन्ज भयो, ठिक छ है। अब यो माइनस तिम्रो यहीँ छ, यो माइनस यहाँ छ, ठिक छ। अब फेरि के गर्छु भने त यो साट्छु अरे, म यसलाई योसँग साट्छु अरे, मतलब C2 र C3 साट्ने अरे। त्योलाई के हुन्छ भन यहाँ चट्ट लेखेर 1 1 1 त छँदैछ, यता आउँदा के हुन्छ एक्स वाइ जेड हुन्छ, उता के हुन्छ वाइ जेड एक्स जेड र एक्स why हेर, बुझिन्छ। भेरी गुड हेर। अब यहाँ मैले के हुन्छ त्यसलाई यस्तो गरेर है कि C2 र के भने C3 लाई मैले साट्ने काम गरेँ, ठिक छ है। अब त्यसले गर्दा अर्को माइनस आउँछ नि त होइन, बुझिहाल्छ र कि यसलाई साट्दा फेरि एउटा माइनस, यसलाई फेरि साट्दा अर्को माइनस र। अब माइनस माइनस के होला भने प्लसै होला, लेख्नु पर्दैन। अब लास्टमा के आउँछ 1 1 1, अनि के हुन्छ एक्स वाइ जेड, अनि के आउँछ भने यहाँ वाइ जेड एक्स जेड र एक्स why आउने रहेछ। प्रुफ लेख, यहाँ आरएचएस पनि लेख्नु पर्ला नि त होइन। ल दाहिने हात बुझिन्छ, ठ्याक्कै बुझिन्छ र, भेरी भेरी इजी, ठिक छ है। ध्यान दिएर हेर त ल, यो पार्ट हाम्रो सेकेन्डमा थियो त ल, ध्यान दिएर हेर्दै ठ्याक्कै बुझिन्छ र, बुझ्यो है अलिअलि, भेरी इजी हेर, साह्रै सिम्पल थियो यो त, ठिक छ है। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेलामा त्यो बोल्ड लेटर्स पनि हेर्दै र।
इराज प्रविधि क्लासेसलाई सपोर्ट गर, लाइक गर, कमेन्ट गर, सब्स्क्राइब गर, आफ्नो फ्रेन्ड्सहरूलाई इन्क्लुड गर, हैन? सबैलाई हेल्प होस्, सबैलाई सपोर्ट होस्, अनि हामी मजाले सबैजना के गरौँ भन आफै आफ्नो स्तरलाई अपलिफ्ट गरौँ हेर, ठिक छ है। अब म थोरै यहाँ सरसफाइ अभियानमा लाग्छु अनि हामी गरौँला 1 को बी हेर। अब म अलिक फास्ट गर्छु है, मैले बिस्तारै बिस्तारै नयाँ भएर बुझाएको हो र अब म ऱ्यापिड लान्छु हेर, ठिक छ है। एकैछिन भइदिएर, just a moment, just a moment. अब हामी जाउँ क्वेसन नम्बर 1 को बी मा आएर लेखा मजाले यहाँ कि क्वेसन नम्बर 1 कै हामी जाउँ बी मा। यो पनि दामी क्वेसन छ, ध्यान दिऊ है। यो क्वेसनलाई तिमीले अब टिक लगाएर राख्नु, किनभने यो तिम्रो सामान्य खालको क्वेसन होइन, यो दामी क्वेसन हो यो है, झुक्किने खालको क्वेसन छ अरे यो, देखे जस्तो सजिलो छैन है। अब फर्स्ट हामी लेखौँ के भन लेफ्ट ह्यान्ड साइड, देब्रे हात, ल र देब्रे हातले के भन्छ भन एन्सरले भन्छ है। अब के छ भने 1 1 1, अनि के छ भन BC CA र AB छ, अनि के छ B plus C, C plus A र के छ भने A plus B छ र निकाल्नु के छ त्यहाँ र 1 AA square, 1 BB square, 1 CC square, बुझिन्छ है। मलाई अब त्यो निकाल्नु पर्यो। अब ध्यान दिएर सोच र, ध्यान देऊ त, अब ध्यान देऊ, एकदमै ध्यान देऊ र कि मलाई ए मात्रै चाहियो माथि, जबकि मसँग माथि ए नै छैन अरे है। मलाई बी मात्रै चाहियो यहाँ, तर मसँग यहाँ बी नै छैन अरे है त। आरएचएस र एलएचएस कम्पेयर गर, मलाई यहाँ चाहियो सी मात्रै हेर आरएचएसमा आएर, तर यहाँ मसँग अहिले सी नै छैन अरे, यो त कस्तो कस्तो लाग्ने खालको छ र, ध्यान देऊ है, ध्यान देऊ र। अनि मसँग फेरि 1 1 1 पनि छ र। अब यसलाई तिमीले धेरै टेक्निकले गर्न सक्छौ र, म यसलाई रिप्रोडक्सन टेक्निकबाट गरिदिन्छु। के भन्थ्यौ यहाँ लेखा मजाले रिप्रोडक्सन टेक्निक, मार्कर ग्रिन गरौँ, ग्रिन गरौँ, ल ग्रिन गर्छु म है, ब्लू गरिदिन्छु। के भन्दा यहाँ लेखिरहेको रिप्रोडक्सन टेक्निक, म रिप्रोडक्सन टेक्निकबाट गर्छु है त्यसलाई। हामी गरौँला के भन्दा रिप्रोडक्सन टेक्निकबाट गरौँला। ध्यान दिनु यहाँ, एकदम ध्यान दिनु। जस्तै यहाँ है हामी यस्तो गर्ने हेर कि 1 1 1 जताततै राखिदियो हेर है त। अब BC छ, CA छ, AB छ र, नचलाऊ नचलाऊ हेर। अब ध्यान दिनु यहाँ हेर, यो यस्तो हुन्छ अरे A plus B plus C, ठिक छ, माइनस ए गर्न पाइन्छ, पाइन्छ आएर। अब यहाँ के हुन्छ A plus B plus C minus B पाइन्छ, बाजा बजाएर पाइन्छ आएर। अब यहाँ के हुन्छ भन्दा A plus B plus C minus C गर्न पाइन्छ, बाजा बजाएर पाइन्छ। यो भनेको यही त हो र, सीसी काट्छ, यो भनेको यही हो बीबी काट्छ, यो भनेको यही हो ए काट्छ र, ठिक छ है। मैले यो गरेँ। अब म आउँछु रिप्रोडक्सन वाला प्रपर्टी हेर, त्यसमा के हुन्छ भन कुनै एउटा कम्प्लिट रो अथवा एउटा कम्प्लिट कलमलाई तिमीले समको अथवा डिफरेन्सको टर्ममा एक्सप्रेस गर्न सक्छौ भने हामीले डिटर्मिनेन्ट के गर्न सक्छौँ भन यसरी स्प्लिट गर्न सक्छौँ र, अथवा समकै टर्ममा हामी के गर्न सक्छौँ भन एक्सप्रेस गर्न सक्छौँ। हामीले यो पढेर आएको छ रिप्रोडक्सन वाला प्रपर्टी, बुझिन्छ है। सायद हाम्रो यो फिफ्थ प्रपर्टी थियो र, याद आयो, एक्सिलेन्ट र एक्सिलेन्ट र, ठिक छ। अब ध्यान दिनु यहाँ, ध्यान दिनु यहाँ 1 1 1 भइहाल्यो। अब हामीसँग के छ भने BC छ, CA छ र AB छ। अब यसलाई गर्दा के हुन्छ भने A plus B plus C, यहाँ के हुन्छ भने A plus B plus C, यहाँ के हुन्छ भने A plus B plus C र मजाले बुझ्छ है, भेरी गुड र। अब यहाँ लेख प्लस, ठिक छ। अब यो वाला मात्रै जानु पर्यो र म रिप्रोडक्सन गर्दैछु, मतलब के हो एउटा यो टुक्रा पुरै हेर, अर्को यो वाला टुक्रा गरौँ आएर, ठिक छ है। म यसलाई तोड्दैछु र, बुझिन्छ। अब हामीसँग के हुन्छ भने 1 1 1 जस्ता तस्तै, अनि के हुन्छ भने BC CA र AB हुन्छ। अब के हुन्छ भने त माइनस ए माइनस बी र माइनस सी हुन्छ र, बुझिन्छ है, ठ्याक्कै बुझिन्छ र। ध्यान दिने, हाम्रो प्रपर्टी 5 रिप्रोडक्सन वाला प्रपर्टी लेक्चर सेभेनमा गएर रिभिजन गर्न सक्छौँ यदि बुझिएन भने र, ठिक छ है। यहाँसम्म क्लियर छ, क्लियर छ र। अब ध्यान दिएर एकदमै ध्यान दिऊ, एकदमै ध्यान दिऊ र, एकदम ध्यान दिऊ। यहाँ सुन्नुहोस् त, यहाँ र यहाँ त हाम्रो केही कमन आइरहेको छ र, ध्यान दिउ त ल, यो इन्टु 1, यो इन्टु 1, यो इन्टु 1 जस्तो हो र, मतलब के बुझ्यौ भन कन्स्ट्यान्ट मल्टिप्लिकेसन वाला प्रपर्टी हेर, ध्यान दिउ त ल, यो तिनटा त ठ्याक्कै हाम्रो कोलम 3 मा त सेमै छ र, म यसलाई बाहिर तान्न सक्छु र। मैले यसलाई बाहिर तान्दा के हुन्छ भन A plus B plus C बाहिर आयो, अब भित्र के भयो भने 1 1 1 जस्ता तस्तै, अनि के छ भन BC CA AB जस्ता तस्तै, यो के हुन्छ 1 1 1 हेर। हो, अब तिमीले बुझ्यौ होला र कि हामीलाई किन यहाँ 1 दिएको थियो र। अब कि यो 1 1 झ्याप्पै हेर त ल, यो कोलम र यो कोलम सेम भयो, मतलब के भने यहाँ C1 र C3 same छ, मतलब के बुझ्यौ भन यो त जम्मै जिरो हुन्छ र, मतलब यो पार्ट तिम्रो गायब हुँदैछ र। अब के मात्रै आउँछ यहाँ, अब यो पार्ट बाँकी छ र। यसो त तिमीले के बुझ्यौ, अब यसले गर्दा एन्सर निस्किन्छ र, बुझिन्छ। अब ध्यान देऊ, ध्यान देऊ, यहाँ BC र ए छ र मलाई के चाहियो ए र ए स्क्वायर मात्रै चाहियो र, बुझिन्छ है, लगभग बुझिन्छ। अब थोरै कमन सेन्स लाऊ, थोरै कमन सेन्स लाऊ र कि मैले यहाँ एबिसी बाई एबिसी टेक्निक लाउँछु र, मतलब फेरि पनि कन्स्ट्यान्ट मल्टिप्लिकेसन टेक्निक र म त्यो अघि पनि गरेको थिएँ र म यहाँ पनि त्यही गर्छु। किन गरे एकैछिन बुझ्छ, रुको जरा, सबर करो। ल यहाँ र एबिसी बाई एबिसी गरौँला, ठिक छ, बुझिन्छ र। अब यहाँ के छ भने 1 1 1, अनि के छ भने बिसी सिए र एबी छ, अरू के छ भने माइनस ए माइनस बी र माइनस सी छ र, बुझ्छ है, मजाले बुझ्छ र। अब यो पार्ट हाम्रो के हुन्छ A plus B plus C into 0, किन भन्दै त ल हाम्रो दुईटा कोलम सेम भएर, ठिक छ है। यो म त्यहाँ लेख्नु पर्ने रहेछ, बरु के हुनु ल, यो यहाँ छोडिदियो, यसलाई यहाँ छोडिदियो, यसलाई यहाँ छोडिदियो, यहाँ छोडिदियो, म यहाँ लेख्छु बरु, फेरि यो अट्दैन नि त मेरो है। जस्तै यहाँ आएर अब चट्ट यहाँ बरु यस्तो डिभाइड गर्नु ल, हेर मजाले यहाँ ठाउँ डिभाइड गरौँ है। अब यो के हुन्छ भने 0 हुन्छ, किन भन्देऊ यो तिम्रो दुईटा कोलम त सेम भएर, अब यो इन्टु 0 0 हुन्छ र। अब तिमी यहाँ हो है, जस्तै यहाँ प्लसमा आइपुग्यो तिमी, अब कहाँ रे यो प्लस हेर है, देखिरहेको छ है, भेरी गुड। ध्यान दिएर यहाँ सुन, ध्यान दिएर यहाँ सुन, म यो ए ले के गर्छु भन फर्स्ट रोलाई मल्टिप्लाई गर्छु र, त्यो गर्दा के हुन्छ ध्यान दिउ, ध्यान दिउ, हेर्दै के हुन्छ भने त अब यस्तो हुन्छ र है कि 1 बाई एबिसी त छँदैछ र, ठिक छ, ध्यान दिउ है। म ए ले रो 1 लाई मल्टिप्लाई गर्छु यो रोलाई, त्यो गर्दा के हुन्छ भने ए एबिसी र माइनस ए स्क्वायर के हुन्छ भने ए एबिसी र के हुन्छ माइनस ए स्क्वायर हुन्छ र, बुझिन्छ, एक्सलेन्ट। र अब म बी ले के गर्छु भने सेकेन्ड रोलाई मल्टिप्लाई गर्छु, त्यो गर्दा के हुन्छ बी एबिसी र माइनस बी स्क्वायर के हुन्छ भने बी एबिसी र माइनस बी स्क्वायर, बुझिन्छ है। यो थोरै नजिक भन्छ, यो अलिक थोरै नजिक भन्छ है, यो धेरै नजिक लेख्नु ल ल यस्तो हुन्छ र, बुझ्छ है। अब म सी ले के गर्छु यो है थर्ड रोलाई मल्टिप्लाई गर्छु, त्यो त के आउँछ भने सी एबिसी र के हुन्छ माइनस सी स्क्वायर र, बुझिन्छ, एक्सिलेन्ट र एक्सिलेन्ट, बुझिन्छ है, लगभग बुझिन्छ। अब यहाँ हाम्रो के हुन्छ यो जिरो जिरो नलेख्नु आएर, अब के छ भने तल बाँकी छ एबिसी, ठिक छ। अब म गर्छु कमन तान्छु र, म कोलम 2 बाट कमन तान्छु, यो कमन तानिदिन्छु, पाइन्छ र मजाले, जसरी मैले यहाँ कमन तानेको थिएँ र, याद छ है, एक्सिलेन्ट। अब ध्यान दिएर यहाँ यो कमन आउँदा के हुन्छ एबिसी बाहिर आयो, भित्र के बाँकी भने अब एबिसी बाँकी, ठिक छ। अनि के बाँकी छ भने 1 1 1 बाँकी, अनि के छ भने त ल minus A square minus B square र माइनस सी स्क्वायर बाँकीहरू, बुझिन्छ, लगभग बुझिन्छ। यहाँ तिम्रो हत्याकाण्ड मचाउँ है। अब यहाँ हाम्रो के हुन्छ ध्यान दिएर सुन, ध्यान दिएर सुन, यो माइनस 1 माइनस 1 माइनस 1 मा कमन तान्न सक्छु र। अब यहाँ म साइनलाई कमन तानिदिएँ, ठिक छ है, ध्यान दिऊ है। अब म यहाँ साट फेर गर्ने काम गर्छु र, के गर्छु भने साट फेर गरिदिउँला र, त्यो गर्दा के हुन्छ भने म यस्तो हुन सक्छु अरे कि यो दुईटा साट्ने अरे ट्याक्क, त्यो गर्दा के हुन्छ भन कि 1 1 1 फर्स्टमा आयो, अनि के हुन्छ एबिसी गयो सेकेन्ड कलममा, यहाँ के छ अब ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर हाम्रो के छ जिउँदैछ र, हामीले स्क्वायर लेखा स्क्वायर है भनेर जिउँदैछ र, बुझिन्छ। हामीले के गर्यो भने यहाँ हामीले C1 र C2 exchange गर्यो र के भन्यो C1 exchange with C2 र, बुझिन्छ, एक्सलेन्ट र। अब त्यो गर्दा के हुन्छ माइनस साइन आउँछ र, अब त्यो माइनस यहाँ अरे, त्यो माइनस यहाँ छ अरे है, र हामीले यसको माइनस कमन तानेको थियो त्यो यहाँ छ अरे, यहाँ लेखौँ ल, त्यो यहाँ छ अरे, बुझिन्छ। दुईटा माइनस र, एउटा माइनस कहाँबाट आउन योबाट कमन तानेको यो माइनस यहाँ छ, यसलाई यहाँ छ अरे, यहाँ छ, खोइ त यस्तो गरौँ न, यहाँ छ अरे, ठिक छ है, ल बुझिन्छ र। अनि यो माइनस कहाँबाट आयो भने मैले साटेबाट आएको अरे, यो त म साट्ने काम पनि त गरिरहेको छु। अब माइनस माइनस गर्दा के होला प्लसै होला, लेख्नु पर्दैन। त्यसपछि के आउँछ अब 1 1 1 ABC A square B square C square र यो हाम्रो हुन्छ दाहिने हात प्रुभ लेख, के लेख अरे प्रुभ लेख र, बुझिन्छ है, एक्सलेन्ट र। ध्यान दिउ त ल, कति रोमान्टिक हिसाब छ अरे यो, यसलाई भन्छ रोमान्स गरेको अरे, कति रमाइलो छ अरे त ल, साह्रै रमाइलो अरे। हामीले के गर्यो भने यहाँ रिप्रोडक्सन वाला यो टेक्निक ध्यान दिउ है, यहाँबाट यहाँ जुन आएको छ यो दामी गरी आएको छ र हामी क्या फ्युचर प्रेडिक्सन भएको छ अरे त्यही म्याथमेटिसियनको लाइफ हेरेर तिमी मजा आएर कति मजा आउँछ र त ल, यो जाको सानो हिसाबमै क्या प्रेडिक्सन हानेको छ अरे। अब ठुला ठुला हिसाबमा झन् दामी दामी प्रेडिक्सन गर्न पाइन्छ र, झन् सिनियर सिनियर क्लासेसमा र ब्याचलरमा मास्टर्समा एमफिल पिएचडी हेर, तर म्याथमेटिसियनको लाइफ is heaven life हेर, हेभनली लाइफ हेर, ठिक छ है। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यहाँ पनि हेरिदेऊ, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला र, ठिक छ है। अब म थोरै के गर्छु भने यहाँ सरसफाइ अभियानमा जाउँला र यो क्वेसन तिमीले कतै बुकमा भेटायो कि के लेख्ने भन रिप्रोडक्सन टेक्निक भनेर लेखिराख्नु र है, अन्त तुरुन्तै बुझिहाल्छौ र, ठिक छ है। कहिलेकाहीँ तिमीलाई यस्तो टक्क खालको की फ्रेज चाहिन्छ र, ठिक छ है। यहाँसम्म ठिक छ। म थोरै अब के गर्छु भन सरसफाइ अभियानमा गएँ, एकैछिन ढुका है त ल, एकैछिन ढुका है। अब हामी जाउँ 1 को सीमा आएर लेख्या मजाले क्वेसन नम्बर 1 को सी लेखिदेऊ, ठिक छ है। त्यो पनि साह्रै मजा आउने क्वेसन छ र। फर्स्टमा लेख के भन्देऊ देब्रे हात, देब्रे हात है, एलएचएस लेफ्ट ह्यान्ड साइड हेर।
अब त्यहाँ के छ भने त्यो BC छ, A छ, A square छ, अनि के छ भने त्यहाँ CA छ, B छ, B square छ। बुझ आफै हेर्दा थाहा हुन्छ र के हुन्छ अब यहाँ AB छ, C छ, C square छ र पक्कै यही होला र हैन त, ठ्याक्कै त्यही हुन्छ र। अब हामीलाई प्रुभ गर्नु के छ ध्यान दिएर त्यहाँ हेर्दै के छ भने 1 A square A cube, 1 B square B cube, 1 C square C cube. अथवा यहाँ हेर त यहाँ हामीसँग के छ भने ABC तिनटै छ र एउटा रोमा, यो रोमा के छ ABC तिनटै छ, यो रोमा के छ ABC तिनटै छ। तर हामीलाई बट तर लेकिन किन्तु परन्तु जुन हाम्रो राइट ह्यान्ड साइड छ त्यहाँ के छ भने फर्स्ट रोमा ए मात्रै छ भेरिएबलको रूपमा, सेकेन्ड रोमा बी मात्रै छ र थर्ड रोमा के छ भने सी मात्रै छ र। बुझिन्छ है, लगभग बुझिन्छ। अब ध्यान दिएर यहाँ हेर्ने हाम्रो सेम टेक्निक हो र, याद आयो है, तलमाथि मल्टिप्लाई सल्टिप्लाई गरिदिन्छ र है। ध्यान दिएर यहाँ, ध्यान दिएर यहाँ हेर्ने, यो टेक्निक त एकदम पावरफुल टेक्निक हो नि त हैन, कन्स्ट्यान्ट मल्टिप्लाई वाला टेक्निक मैले धेरैचोटि हेर अब यो त ठिक छ है, ध्यान दिएर बुझ्ने। अब यहाँ के छ BC CA AB as it is. अब के हुन्छ भने ABC as it is, अझ के छ भने यहाँ A square B square C square as it is. बुझिन्छ? एक्सलेन्ट। ध्यान दिएर यहाँ सुन, ध्यान दिएर यहाँ सुन, ध्यान दियो है। जस्तै यहाँ यो ए ले म के गर्छु भने यो रोलाई मल्टिप्लाई गर्छु र फर्स्ट रोलाई आएर, बुझिन्छ? अब त्यो त के आउँछ भने ABC A square A cube र A square A cube र अलिअलि मिला मिला बास्ना आउँदैछ हामीलाई है। अब ध्यान दिएर यहाँ, ध्यान दिएर यहाँ 1 बाई ABC हेर, ध्यान दियो है त ल। अब ए ले फर्स्टलाई मल्टिप्लाई के हुन्छ भने त ABC A square र ए क्युब के रे भन ए ले मल्टिप्लाई। अब बी ले म कसलाई गर्छु भने सेकेन्डलाई गर्छु, त्यो त के हुन्छ भने ABC B square र बी क्युब र कसलाई मल्टिप्लाई, सेकेन्डलाई मल्टिप्लाई। अब सी ले के गर्छु म थर्डलाई गर्छु, त्यो के हुन्छ भने ABC C square र सी क्युब हुन्छ र। बुझिन्छ? मजाले बुझिन्छ। म साइडमा लेखिदिउँ न यहाँ के रे यस्तो हेर है कि मल्टिप्लाइङ के भन्थ्यो त ल, यसो गरौँ है R1 R2 R3 हेर के भन R1 R2 and R3 by के भन्थ्यो त ल A B and C respectively है त ल, रेस्पेक्टिभली भनेर लेख्ने हेर, बुझिन्छ? लगभग बुझिन्छ र। अब ध्यान दिउ, ध्यान दिउ त ल, यो कमन पनि आइरहेछ है फर्स्ट कोलमबाट, ठिक छ है। अब यो कमन तान्दा के हुन्छ एबिसी हुन्छ, तल के छ एबिसी छ। अब यो के भन्छ 1 1 1 किन रे चमन तानेर। अब के छ भन्दा त्यहाँ A square B square C square, अब के छ भन्दा A cube B cube C cube, सायद यही हो क्या हो, ए ल हो रहेछ हेर, यति छोटोमा आइहाल्यो र है। यो त मजा आएन हेर, भर्खर मजा आउँदै थियो कोसिस सकेछ है, गर्न आँट्दै आँट्दै सकेछ है। यो त तिम्रो आधा अधुरै भएर हामी अर्को क्वेसनमा गरेर अब यो थर्स्टलाई त्यहाँ क्वेन्चिङ गरौँ आएर, ठिक छ है। अब यहाँ लेख्दा तिमी राइट ह्यान्ड साइड प्रुभड हेर ल है त ल, ए थर्स्टलाई क्वेन्चिङ गर्न भनेको तिर्खा मेटाउन भने है, फेरि अङ्ग्रेजी जोत्यो भन्न भएर सामान्य छ, बुझिन्छ है। लगभग लगभग हाम्रो यो छ स्थिति, धेरै सजिलो परेछ है, कहिले बिच बिचमा यस्तो पनि आउँछ र, ठिक छ है त ल। अब हामी जाउँला सेकेन्ड नम्बर र, ठिक छ। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा माथि पनि हेरिदियो, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्छु र, ठिक छ है। अब एकैछिन म के गर्छु सर सफाइ अभियानमा जाउँला अनि हामी गर्छौँ क्वेसन नम्बर 2 हेर, एकैछिन ढुकाइदिएला, जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेसन नम्बर 2 मा आएर लेख यहाँ क्वेसन नम्बर 2, ठिक छ। अब यहाँ ध्यान दिएर है, हेडिङ राम्रो हेर, उसले भनेको छैन उताबाट एक्सपान्डिङ हेर, ठिक छ है। यो उताबाट एक्सपान्डिङ तिमीलाई भनेकै होइन, त्यही भएर तिमीले यहाँ सिधै एक्सपान्सन गरे पनि हुन्छ तर झन्झट हुन्छ र, त्यो सिधै एक्सपान्सन गरेर धेरै गाह्रो हुन्छ कुनै कुनैमा आएर। यो त साह्रै सिम्पल छ, त्यो म यहाँ राखिदिया हो र, ठिक छ। अब यस्तोलाई टफ हामी अर्को लेक्चर 10 मा गरौँला आएर, ठिक छ है। अब यसमा हामी के गर्ने भने प्रपर्टी लगाउने र एनी how सकेसम्म धेरै जिरो बनाऊ के भन्दा लेखौँ आएर है, एनी how के गर्ने भन्दा ल धेरै धेरै जेरोज बनाऊ, के भन्छ त ल एनी how धेरै जेरोज बनाऊ र यो कुरालाई दिमागमा ट्याटु हान्ने, यो नारा लगाउने, के भन्छ त ल एनी how धेरै जिरो लगाऊ, यस्तो नारा म धेरै भन्छु र। याद छ है, मैले केमिस्ट्रीमा भनेको थिएँ र कि इभनलाई छोड्ने अडमा एक जोड्ने हाई बिनाले हाम्रो रुल तोड्ने, याद आयो? याद आयो र। र म तिमीलाई कास्ट रुलको लार्जर एङ्गलमा सिकाएको थिएँ र, याद छ है कि जस्ताको तस्तै इभनमा पार्टनर चाहिँ अड, याद आयो? र साइनको लागि कास्ट लगाएर खुरु खुरु पढ भनेर सिकाएको थियो र है। भेरी गुड, यस्ता नारा धेरै हुन्छन् र। अब ध्यान दिएर यहाँ, ध्यान दिएर यहाँ हेर्ने। अब हामीसँग के छ भने एलएचएस देब्रे हात के भन्छ त ल एलएचएस लेख्ने। हामीसँग के छ भने त ल 1 1 1 छ नि त्यहाँ, 1 1 1 छ र के छ अब एबिसी छ, अनि के छ भने त्यहाँ बिसी सिए र एबी रहेछ, बुझिन्छ? बुझिन्छ र। अब ध्यान दिएर हेर्ने, तिमीले यतिकै एक्सपान्सन गरे पनि हुन्छ र, किनभने तिमीलाई भनेको छैन र त्यहाँ विदाउट एक्सपान्डिङ भनेर, तिमीले सिधै एक्सपान्सन गरेर डिटर्मिनेन्ट लास्टमा त्यो एन्सर त पक्कै आउँछ र। तर यहाँ चाहिँ त्यो सम्भव छ र। कहिलेकाहीँ यस्तो डेन्जर क्वेसन हुन्छ कि तिमी सिधै एक्सपान्सन गर्नै सक्दैनौ र। अब हामी के गर्छौँ भने प्रपर्टी लगाएर यसलाई थोरै सिम्पल बनाउँछौँ अनि बल्ल एक्सपान्सनमा लान्छौँ र। बुझिन्छ है, लगभग बुझिन्छ। अब ध्यान दिने यहाँ एनी how धेरै जिरो बनाऊ भनेपछि अब ध्यान दिने यहाँ सुन, म यसलाई यसमा घटाउँला, एउटा जिरो आइहाल्छ र। ध्यान दिएर यहाँ ध्यान देऊ। अब के हुन्छ भने यहाँ घटाउ के हुन्छ जिरो, घटाउँदा के हुन्छ ए माइनस बी, घटाउँदा के हुन्छ भने यहाँ तिम्रो सी कमन आएछ र बी माइनस ए। बुझिन्छ है, लगभग बुझिन्छ र। अलिअलि बुझे जस्तो भयो, बुझे जस्तो होला र, ठिक छ र। ए माइनस बी त्यहाँ छ र म यहाँ निकालिएर, ठिक छ है। मैले के गरेँ भनिदेऊ त ल, यहाँ C1 मा C2 घटाइएर, ठिक छ। अब हामीसँग के बाँकी छ भने 1 बी र CA त जिउँदैछन्, अरू के छ भने 1 C र AB पनि जिउँदैछन् र। मैले गरे के भन्नु त यस्तो गरेर है कि C1 gives के हुन्छ भने C1 minus C2 गरे हो यो, बुझिन्छ। यो गरे के भन्छ हाम्रो प्रपर्टी 6 र, ठिक छ, बुझिन्छ। हाम्रो कन्सटेन्ट यहाँ के छ -1 छ र, बुझ्छ है, लगभग बुझ्छ र। अब यो आएको बुझिहाल्छौ, ठिक छ। अब ध्यान दिएर यहाँ ध्यान दिएर हेर्ने, ध्यान दिने है। अब यहाँ हेर त ल, यो 0 भनेको के हुन्छ 0 इन्टु ए माइनस बी बुझ्न मिल्छ मनमा नै हेर, यो मनमा नै बुझ्ने कुरा हो। अब यहाँ मैले a minus b, a minus b, a minus b common तान्न सक्छु। अब भनौँ सर यहाँ त बी माइनस ए छ, माइनस पनि त कमन तान्ने, माइनस बाहिर निकाल्न अनि माइनस सी गर। अब यहाँ ए माइनस बी आउँछ र, मतलब मैले अब यहाँबाट ए माइनस बीलाई चमन तान्न सक्छु अथवा कमन तान्न सक्छु र। गर्दा के हुन्छ भने यहाँ ए माइनस बी बाहिर आइसक्यो, कसबाट भन फर्स्ट कोलमबाट। अब यहाँ हाम्रो के छ 0 जस्ता तस्तै, ठिक छ। अरू के छ भने यहाँ 1 हुन्छ, यहाँ त कमन आइसकेको छ। अब यहाँ के हुन्छ माइनस सी होला, माइनस सी होला, बुझिन्छ है। किनभने पहिला मैले यसलाई उल्टा त पार्नु पर्यो, यहाँ ए माइनस सी गर्दाखेरि माइनस ए त आइदिन्छ र, बुझ्छ है, लगभग बुझ्छ र। मसी मसीलाई हात छ्या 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 ल र, हातै खत्तम मेरो मजदुर जस्तो हात छ हाम्रो पुरै हेर, मार्करको मसी लाएर है, ल हेर। अब ध्यान दियो म यहाँ यस्तो गर्छु है, अब यो पनि यहाँ घटाउन आएर गर्न पाइहाल्छु र, ठिक छ। त्यो गर्दा के हुन्छ भने 1 माइनस 1 के हुन्छ 0 हुन्छ, घटाउँदा के हुन्छ भने बी माइनस सी हुन्छ, ठिक छ। अब यो गर्दा के हुन्छ minus A B minus C हुन्छ र। अब बुझ्छ है तिमीले, मैले मिलाएर गरिदिएर सुरुमै के गरेर भने मैले यहाँ यो घटाउँदा के हुन्छ हेर्दै त ल, ए कम तान सी माइनस बी हेर, मैले माइनस ए कम ताने के हुन्थ्यो बी माइनस सी हुन्थ्यो र। अब बाँकी के छ भने 1 सी र ए बी बाँकी छ र, बुझ्छ, लगभग बुझ्नुपर्ने हो र, ठिक छ। यहाँ म के हेऱ्यो भने यस्तो गरेर है, सुरुमा त मैले कमन तानिएर C1बाट, ठिक छ, यो नलेख्ने के हुन्न। अब घटाउनु चाहिँ मैले के हेऱ्यो भने यस्तो गरेँ है, C2लाई मैले के हेऱ्यो भने त ल C2 minus C3 गर्ने काम गरिएर, बुझ्छ है, बुझिन्छ र। अब यसै गरी नै यहाँ पनि हेर त है, यहाँ तिमी सपोज गर कि बी माइनस सी छ, सपोज गर हेर, यो इन्टु 0 0 हुन्छ र। अब यो यो र यो फेरि चमन आयो र। अब त्यो गर्दा के आउँछ भने यस्तो छ अरे ए माइनस बी त पहिल्यै छ, ठिक छ। अर्को बाहिर के आयो भने बी माइनस सी पनि आयो। अब के के छ भने त 0 छ, 1 छ, माइनस सी छ, अझै के छ भने 0 छ, 1 छ, माइनस ए छ। अब के छ भने त 1 छ, सी छ, ए बी छ र, बुझिन्छ, लगभग बुझिन्छ। मैले फेरि कमन ताने, कहाँ कमन ताने भन्दा त यही C2बाट कमन ताने, ठिक छ है। अब एक्सपान्सन गर्न सक्छौ र, अब धेरै सहिलो आएको छ र, अब एक्सपान्सन गर, अब गरिदियो एक्सपान्सन। त्यो गर्दा के हुन्छ भने ध्यान दिउ त ल, यो दुइटा हामी सार्ने सुरुमा के हुन्छ भने यहाँ ए माइनस बी र बी माइनस सी त सार्नै पर्यो, ठिक छ है, ठिक छ र। अब N2 गरौँ न, एक्सपान्सन गर्ने र। अब सुरुमा के हुन्छ 0 सँग एक्सपान्सन गर्नु पर्यो। अब 0, ध्यान दिउ, ध्यान दिउ, म ब्राकेट लाउँछु यहाँ ल, 0, ठिक छ। यो कोफ्याक्टर सोफ्याक्टर लेख्नु पर्दैन, यहाँ बुझिहाल्छु। अब माइनस 0 सेकेन्डको लागि यसको नि केही लेख्नु पर्ने र, किनभने 0 इन्टु समथिङ 0 र, तर फेरि something must not be infinite है। अब के छ भने यहाँ मजाले यहाँ है 1 बाँकी छ र, ठिक छ है। अब हाम्रो के हुन्छ प्लस 1, ठिक छ। अब 1 को लागि हाम्रो कोफ्याक्टर के हुन्छ भने यो गयो, यो गयो बाँकी 1 1 माइनस सी माइनस ए, के बाँकी भने यहाँ यस्तो छ अरे 1 1 माइनस सी र माइनस ए छ, बुझिन्छ है, लगभग बुझिन्छ। ध्यान दिने, माइनस ए यता हो है, फेरि यो माइनस सी माइनस ए ठाउँमा होइन, फेरि माइनस ए यता हो र, बुझिन्छ, लगभग बुझिन्छ र। अब ध्यान दियो, हामीसँग के छ भने अब ए माइनस बी छ, बी माइनस सी छ र। अब ध्यान दियो, ध्यान दियो त ल, 0 0 गायब गरिदियो र। अब यहाँ के हुन्छ भने यो माइनस ए प्लस सी हुन्छ र, क्रस मल्टिप्लाई भने त हाम्रो के हुन्छ एडी माइनस बिसी आदिवासी र, त्यो त के हुन्छ माइनस ए प्लस सी, अथवा के आउँछ भने यहाँ यस्तो आउँछ अरे कि माइनस ए प्लस सी आउने रहेछ र, बुझिन्छ। मैले एक स्टेप यहाँ बढाएको है, सिधै गर्दा हुन्थ्यो र है। अब बी माइनस सी गर्ने, यो गर्दा के हुन्छ सी माइनस ए आयो, सायद यही गर्नु थियो र हामीलाई ठ्याक्कै त्यही छ र, मिलेछ र, मिलेछ। अब हामी के गर्ने राइट ह्यान्ड साइडमा लेख के भन प्रुफ दिएर प्रुफ लेख्न सक्छौ र, ठिक छ है, बुझ्यो होला लगभग के गरेर, ठिक छ। तिमीले सिधै एक्सपेन्सन गरे पनि हुन्छ र, यो चाहिँ सजिलो छ र, तर सधैँ यस्तो सजिलो आउँदैन। मैले यस्तोको लागि सबभन्दा सिम्पल क्वेसन लिएको हेर यो, ठिक छ है। म 10 मा यसको धेरै टफ टफसम्म जान्छु हेर, ठिक छ है त। ल थोरै हामी ध्यान दिएर हल्का रिभाइज गरौँ र हामीले गर्यो के भने यहाँ सुरुमा के अरे मैले यो घटाएँ हेर, फर्स्ट कोलममा सेकेन्ड कोलम घटाएँ, किन घटाएको रे? एनी how धेरै जिरोज बनाऊ ताकि हामीलाई एक्सपान्सन गर्न सजिलो होस्। त्यो गर्दा के भयो भने जिरो आइहाल्यो, घटायो जिरो आइहाल्यो, कमन पनि आउला जस्तो देखियो र मैले कमन पनि तानिदिएँ, यो छ जस्तो तस्तै हेर। अब मैले के गरेँ भने यो यहाँ घटाउँछु र फेरि जिरो आउँछ, फेरि जिरो आयो, यहाँ पनि त्यस्तै कमन आउने स्थिति छ र कमन मैले फेरि तानिदिएँ र, ठिक छ है। मैले C2बाट कमन तानेँ यहाँ आएर, यहाँ आएर यो मैले के गरेँ C2बाट कमन तानेँ, यो मैले के गरेँ भने यहाँ आएर यो हामीले C1बाट कमन ताने है, फर्स्ट कोलमबाट, यो सेकेन्ड कोलमबाट आएर। अब हामी इजी पार्टमा पुग्यो। अब हामीले यसमा एक्सपान्सन लगाएको हेर, यसमा मजाले एक्सपान्सन गरेर के हुन्छ जिरो जिरो सिधै गायब भएर डिरेक्ट प्लस वानबाट गरे भयो र यसलाई मजाले कोफ्याक्टर गर्दा के हुन्छ 1 1 माइनस सी माइनस ए। तिमीले यो साइन फर्मेट एकदम सजिलो छ र प्लस माइनस प्लस त हुने हो है। म डाइरेक्ट त्यो लेखेँ। अब क्रस मल्टिप्लाई गर्ने हो हामीले गर्दाखेरि होइन, यो 1 माइनस ए र 1 माइनस सी गर्ने बिच साइन माइनस हुन्छ र एडी माइनस बिसी बुझ्छ है। सिधा त्यो आइहाल्यो, त्यसपछि यो लेख एन्सर आइसक्यो र साह्रै नै सिम्पल थियो र यो, बुझिन्छ है। यो टेक्निक पनि पावरफुल छ र एनी how धेरै जिरोज बनाऊ र, ठिक छ है। र म अझै यहाँ तिमीलाई रिक्वेस्ट गर्छु र ध्यान दिने है, अघि भर्खर मैले धेरै गरेको छु यो ध्यान दिनु तल जस्तै एबिसी बाई एबिसी गरेर भित्र पठाउने बाहिर तान्ने जुन टेक्निक छ यो वाला टेक्निक एकदमै नै महत्त्वपूर्ण हुन्छ, ध्यान दिने है। This is very much powerful technique र यस्तो टेक्निकहरू थाहा पाइराख्नुपर्छ ताकि तिमीलाई पछि नयाँ नयाँ क्वेसन्समा आफ्नो हतियारहरू युज गर्नु पर्यो, वेपन्स हो यिनीहरू, ध्यान दिनु, वेपन्स हो र, ठिक छ है। अब आजलाई हामी यति गरौँला, काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा माथि पनि मजाले हेरिदेऊ, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्दै जान्छु। र ध्यान दिएर यहाँ सुनेर कि मलाई धेरै स्टुडेन्टले भनिरहेको छन् कि सर तपाईँलाई पर्सनल्ली क्वेसन कहाँ सोध्ने, अब मलाई मेसेन्जरमा हेर्ने अप्ठ्यारो हुन्छ र किनभने धेरैले क्वेसन सोधिरहेको हुन्छ र पर डे हन्ड्रेड्स अफ क्वेसन आइरहेको हुन्छ, जसको कारणले मैले अब पुरै मजाले हेर्न मिल्दैन, त्यहाँ तल तल सरिरहन्छ फेरि होइन, स्कुलको हुन्छ, स्टुडेन्टको हुन्छ, धेरैको हुन्छ त्यहाँ है। यहाँ प्लस टू वालाहरूको पनि धेरै आइरहेको हुन्छ र मलाई गाह्रो हुन्छ त्यो हेरेर नै, मैले पुरै रिप्लाई गर्न भ्याउँदिनँ र तिम्रो इराज फर्जुली क्लासेस फर एसी वाला ग्रुपहरू छ र हाम्रो, ठिक छ है नि, हो त्यहाँ तिमीले क्वेसन्सहरू सेन्ड गर्न सक्छौ र ग्रुपमा पोस्ट गर, म भ्याएको बेलामा एन्सर दिउँला र, ठिक छ। र म तुरुन्तै तिम्रो त्यहाँ ग्रुपलाई म मोडिफाई गर्दैछु, म त्यसको नयाँ नाम पनि राख्छु पक्कै त्यहाँ, र म एडमिन प्यानल पनि थोरै थप्छु र हामी त्यहाँ एक्टिभली लाग्छौँ र तिमीले टिचर टिमसँग डाइरेक्ट कन्ट्याक्ट गर्न मिल्ने म केही दिनमै बनाउँछु र, ठिक छ है। म इन्फर्मेसन निकाल्छु, म नोटिस निकाल्छु, चिन्ता नगर्ने, ठिक छ। अब आज हामी यति गरौँ। Stay happy, healthy and productive, stay safe, take really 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 good care of yourself. सबैलाई बाई बाई, नमस्कार, टाटा टाटा।